आज माघ 28 गते मङ्गलबार साताको तेस्रो कारोबार दिन। आजको सेयर बजारमा पनि गिरावट आएको छ। करिब 10 अङ्कले घटेर नेप्से इन्डेक्स 2662 बिन्दु आसपासमा आइपुगेको छ र 8 अर्ब 61 करोड हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बेरिज क्यान्डल नै बनेको छ। क्यान्डलको साइज चाहिँ हिजोको भन्दा अलिकति केही सानो रहेको छ र कारोबार रकम पनि हिजो अस्तिको भन्दा तेजै घटेको छ। 20 दिनको एभरेज कारोबार रकमभन्दा पनि कम नै आएको देख्न सकिन्छ र घटिरहेको बजार जुन लेभलबाट अगाडि केही माथि बाउन्स जान खोजेको थियो त्यही लेभलमा आइपुगेर चाहिँ एउटा सानो क्यान्डल चाहिँ बनेको देख्न सकिन्छ। आजको इन्टरडे चार्ट हेर्छौँ भने मार्केट ओपन भए लगत्तै सुरुवाती चरणमा थोरै केही साइडेज बसेर चाहिँ थोरै माथि, एकदम थोरै माथि मात्र गएको थियो र त्यही नै डे हाई क्रिएट भएको देखिन्छ। त्यसपछि भने एकोहोरो बजार घट्दै केही तल आयो, तल्लो लेभलमा फेरि साइडेज बसेर अल्टिमेटली अगाडिको लेभललाई पनि ब्रेक गर्दै बजार केही तल आएको थियो। सधैँ चाहिँ अन्तिममा थोरै पोइन्ट सुधार भएर बन्द भएको देखिन्छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छौँ भने स्टिल मार्केटको ट्रेन्ड चाहिँ बेरिस नै हो। क्लियरली अगाडिदेखि नै सधैँ रेगुलर भिडियोमा भनेको कुरा एउटा लोभन्दा अर्को लो तल, अर्को लोभन्दा अर्को लो तल भएको हुनाले मार्केटको ट्रेन्ड चाहिँ लोवर टाइम फ्रेममा बेरिस छ र यसमा चाहिँ एउटा पुलब्याक जाने क्रम छ भन्ने कुरा थियो। त्यो पुलब्याक सकाएर फेरि पनि तलतिर गइरहेको अवस्था छ भन्ने कुरा हिजोको अस्तिको भिडियोमा सेयर गरेको थिएँ। यसरी नै बजार चाहिँ अगाडिको लोलाई ब्रेक गर्दै फेरि तल लो लो बनाएर गएर देखिन्छ। सो बजार चाहिँ कहिले पनि एकोहोरो गर्ने भन्ने हुँदैन। सो मार्केटले बिचमा पुलब्याक दिने गर्छ, त्यही पुलब्याक सकाएर फेरि पनि बजार चाहिँ तलतिर जान खोजेको जस्तो चाहिँ देखिन्छ। सो फेरि 5 मिनट टाइम फ्रेममा चाहिँ मिन्स भेरी लोवर टाइम फ्रेममा बजार चाहिँ अगाडि लेभल ब्रेक गर्दै तलतिर जान खोजिरहेको जस्तो चाहिँ देखिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेम। 15 मिनट्समा पनि 5 मिनट्स चाहिँ मार्केटको स्ट्रक्चर बेरिस छ। अगाडिको लोलाई ब्रेक गर्दै बजार चाहिँ तल लो लो फर्मेसन गरेको थियो, जसले गर्दा माथि गइरहेको मुभ चाहिँ एउटा करेक्टिभ मात्र हुनसक्छ र फेरि बजार चाहिँ तलतिर जान सक्छ भन्ने हिसाबले चाहिँ मैले एनालाइसिस राख्दै आइरहेको थिएँ। कारण थियो अगाडि यो लेभललाई चाहिँ ब्रेक गरेर तल लोवर लो बनाएको हुनाले सिम्पली अगाडिको हाईको दाँजोमा यता लोवर हाई नै बनाएर फेरि तलतिर झर्ला कि भन्ने एजम्पसन थियो। यसरी नै बजार चाहिँ तल गइरहेको छ। क्लियरली अगाडिको लोलाई ब्रेक गरेर तल झरिसकेको छ, जसले गर्दा अब मार्केट चाहिँ स्टिल एउटा नयाँ लोवर लो खोजी गर्न तलतिर जान खोजिरहेको अवस्थामा चाहिँ लिन सकिन्छ र मार्केट चाहिँ यसरी तल जान खोजिरहेको अवस्थामा चाहिँ देखिन्छ। तर यदि बजार माथितिर फर्किन्छ भने अब जबसम्म यो 2728 भनेको रिसेन्ट हाईलाई पार गर्दैन तबसम्म यदि माथि लागिहाल्छ भने पनि यहीँबाट यदि बजार माथितिर लागिहाल्छ भने 2728 पार नगरुन्जेलसम्म चाहिँ बजारको ट्रेन्ड चाहिँ बेरिस नै रहन्छ र फेरि केही माथि गइहाले पनि फेरि तलतिर झर्न सक्ने पोटेन्सियल चाहिँ रहन्छ। यो हिसाबले हामीले हेर्न पर्ने हुन्छ। अहिलेको ट्रेन्ड चाहिँ के हो भन्दा अगाडिको लोको दाँजोमा लोवर लो बनाउन तलतिर गइरहेको अवस्थामा लोवर लो खोजीको अवस्थामा रहेको चाहिँ देखिन्छ। एउटा जानकारी, यदि हजुरहरू एडभान्स्ड लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। साथै हजुर मसँग जोडिनु भइसकेपछि हजुरहरूलाई चाहिँ यहाँ स्क्रिनमा केही मेजर पोइन्ट्सहरू चाहिँ मैले हाइलाइट गरेको छु। यो कुराहरू चाहिँ हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ, हजुरहरू यो पढ्न सक्नुहुन्छ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा मार्केट चाहिँ अहिले एउटा ओभरअल करेक्सनको फेजमा छ भन्ने कुरा थियो। अहिले बजारको खास अवस्था चाहिँ अगाडिको हाईको दाँजोमा यतापट्टि हायर हाई बनाइसकेपछि चाहिँ अहिले बजारको ओभरअल मुभ चाहिँ करेक्सनको मुभमा हो, करेक्सनको फेजमा हो भन्ने कुरा चाहिँ सेयर भयो। र यो करेक्सनको लम्बाइ भनेको चाहिँ 2570सम्म चाहिँ आउन सक्छ, तर त्योभन्दा माथि 2600देखि 2620को लेभलमा नै एउटा डिमान्ड जोन रहेको हुनाले यो लेभलभन्दा चाहिँ अहिले तत्काल तलतिर नजाने र यही लेभलबाट चाहिँ माथितिरको मुभ चाहिँ स्टार्ट हुन्छ कि भन्ने हिसाबले चाहिँ मैले सेयर गरिरहेको छु अगाडिदेखि नै, र मार्केटले यही पाथ फलो गर्छ कि जस्तो चाहिँ बुझ्न सकिन्छ। र अहिले चाहिँ के भइरहेको छ भन्ने सन्दर्भमा मार्केटमा एक लेभलमा यसरी घटिरहेको बजार एकहोरो घट्ने भन्ने हुँदैन, किनभने मार्केटले माथि यो अलिकति फल हुने बित्तिकै मोमेन्टम लुज गरेको थियो। लामो समयदेखि एउटै लेभलमा क्यान्डल्सहरू चाहिँ बनिरहेको हुनाले मार्केटले के पुलब्याक जान सक्छ भन्ने कुरा थियो र त्यो पुलब्याक सकाएर फेरि पनि बजार चाहिँ डाउनै गइरहेको अवस्थामा चाहिँ देखिन्छ। हुन चाहिँ यो अगाडि जहाँबाट बजार फर्केको थियो त्योभन्दा तल क्लियरली मार्केटले क्लोजिङ चाहिँ गरेको छैन, जसले गर्दा यसलाई क्लियर ब्रेकडाउन भइसक्यो भन्न चाहिँ मिल्दैन। तर मार्केटको विभिन्न कुराहरू हेर्दा चाहिँ बजारले यो लेभललाई ब्रेक गर्दै आगामी दिनमा बजार यसरी तलतिर आउँदैछ। यदि यहीँबाट माथि जान्छ भने पनि त्यसले धेरै ठुलो टार्गेट नदिने, थोरै केही माथितिर गए पनि इमिडिएटली यसरी फेरि तलतिर आउन सक्ने पोटेन्सियल चाहिँ रहन सक्छ। सो अहिले बजारको आवरली टाइम फ्रेमको मुभ भनेको चाहिँ अगाडिको जहाँ एउटा चाहिँ स्विङ लो क्रिएट गरेको थियो त्यही लेभल आसपासमा आइपुगेको हुनाले थोरै केही रियाक्सन चाहिँ जान खोजेको जस्तो हो कि भन्ने टाइपमा चाहिँ इन्डिकेट छ। तर केही रियाक्सन दिए पनि अल्टिमेटली यसरी तल आउने पोटेन्सियल चाहिँ धेरै रहन सक्छ। र यदि हामी डेली टाइम फ्रेममा जान्छौँ भने डेली टाइम फ्रेममा हिजो एउटा बेरिस क्यान्डल बनेको थियो र हिजोको क्यान्डलले चाहिँ बजार अझै तलतिर जान सक्छ भन्ने इन्डिकेट गर्छ भन्ने कुरा थियो। त्यो क्यान्डल चाहिँ भ्यालिड पनि हुँदै बजार तलतिर आएको छ। ओभरअलमा अगाडि सुरुमा फर्स्ट जुन बेरिस क्यान्डल बनेको थियो त्यसले नै बजार चाहिँ यसरी घटिरहेको बजार एक लेभलमा चाहिँ माथिबाट चाहिँ फेरि तल जान खोजेको जस्तो प्याटर्न छ भन्ने कुरा रेगुलर रूपमा चाहिँ मार्केटले यस्तो पाथ बनाउँछ कि भन्ने हिसाबले सेयर गरिरहेको छु। मार्केटले यही अनुसार चाहिँ तलतिर जाने हो कि जस्तो चाहिँ आजको क्यान्डलले पनि इन्डिकेट चाहिँ गरेको छ। फेरि आवरली जस्तै डेली टाइम फ्रेममा पनि अगाडिको लोभन्दा ट्याक्कै पर्फेक्टली तल नगएको हुनाले मार्केट केही साइडवेज बस्न सक्ने सम्भावना चाहिँ रहन सक्छ। तर ओभरअलमा मार्केटले चाहिँ तलतिरको पाथ नै जान सक्छ भन्ने कुरा चाहिँ मेरो आफ्नो एनालाइसिस चाहिँ रहेको छ। यदि मार्केट यहीँबाट माथितिर लाग्छ भने पनि बजारले चाहिँ त्यति ठुलो टार्गेट चाहिँ हिट गर्दैन कि भन्ने बुझ्न सकिन्छ। र आज पनि नेप्से यति घटिरहँदा केही स्टक्सहरूमा चाहिँ राम्रो पर्फर्मेन्स देखिएको छ। सो पार्टिकुलर स्टकको चार्ट हेरेर अगाडि बढ्नु चाहिँ राम्रो हुनसक्छ र बजार चाहिँ एक लेभल माथिबाट घट्दै आएको छ। मार्केटको पोटेन्सियल अझै घटेर तल जान सक्छ भन्ने कुरा चाहिँ सेयर गरेको छ। तर त्यो भइरहँदा पनि कतिपय स्टक्सहरूमा चाहिँ राम्रो मोमेन्टम देखिएको छ। त्यसैले एक लेभलमा राइज भइसकेको स्टक सधैँ बढ्दै बढ्दै माथि जाने भन्ने हुँदैन, त्यसलाई चाहिँ प्रफिट बुक गर्दै अगाडि पनि बढ्न पर्ने हुन्छ भने एक लेभलमा घटिसकेको स्टक सधैँ एकहोरो घट्ने भन्ने हुँदैन र त्यो कुरा पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। सिमिलर क्याटेगोरीको स्टक केही स्टक्सहरूले मुभ लिइसकेको छ भने सिमिलर क्याटेगोरी भएको सिमिलर ब्याकग्राउन्ड भएको स्टक्सहरूको पनि पालो आउन सक्छ, स्टक रोटेसन हुनसक्छ, त्यो कुराहरू पनि हामीले ख्याल गर्न सक्छौँ। र एक लेभलमा राइज भइसकेको स्टक फेरि यही माथि मात्र जान्छ भनेर त्यही माथि गएको स्टक्समा चाहिँ यदि हजुरहरू फेरि पनि छिर्नुहुन्छ भने बाई गर्नुहुन्छ भने चाहिँ त्यो आइदर स्टप लस गर्नुपर्ने सक्ने सम्भावना हुनसक्छ अथवा होल्डिङमा पर्ने सक्ने सम्भावना चाहिँ हुनसक्छ। त्यो कुराहरूलाई पनि हजुरहरूले ख्याल गर्नुपर्ने हुन्छ। यस्तो कुराहरू मैले सधैँ सेयर गरेको कुरा हो कि फेसबुक र टिकटक मार्फत सेयर गर्दै आएको छु भनेर। सो यदि हजुरहरू मेरो कुराहरू हजुरहरूलाई मनपर्छ, मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसनहरू लिन चाहनुहुन्छ, मार्केटको क्विक र सटिक एनालाइसिसहरू चाहनुहुन्छ भने कृपया टिकटक र फेसबुक पेजमा फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्न सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुनेछ। र कन्क्लुजनमा जानुपर्दा चाहिँ मार्केट ओभरअल डाउनफलमै छ। ओभरअल जुन हिसाबले हामीले हेर्छौँ मार्केटलाई घटिरहेको बजार माथिबाटै घट्दै थियो, एउटा पुलब्याक दिएर चाहिँ फेरि तलकै ट्रेन्ड क्याच गर्न खोजेको हो कि भन्ने टाइपमा चाहिँ मार्केटले दिन्छ। 3 दिनदेखि घटिरहेको छ र यो घट्ने क्रम चाहिँ केही अलिकति तलसम्म आउँछ कि भन्ने हिसाबले लिन सकिन्छ। मेरो एनालाइसिस मन परेछ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।